देशको हितको परिभाषा के गर्ने? 1995मा महाकाली सन्धि गर्ने बेलामा पनि देशहित थियो र अहिले नक्सा सच्याउने बेलामा पनि देशहित हो। त्यही खड्ग प्रसाद ओली त्यो बेलामा पनि थियो, अहिले पनि छन्। भारतमा पनि मूर्ख बस्छन्, नेपालमा पनि मूर्ख बस्छन्,
मूर्खहरू भारतमा पनि बस्छन्, नेपालमा पनि बस्छन्।
दुनियाँमै बस्छन् नि मूर्खहरू। मनिषा कोइरालाले भने कि एकदम ठिक कुरो हो। किन हो भने लोकतन्त्रको सबैभन्दा ठुलो मजाक त यही हो। मलाई शशि श्रेष्ठ मान्यजी उहाँ महिला हो भन्ने प्रश्न उठ्न लागेको छ। मलाई महिलाको अधिकारमाथि राष्ट्रिय सुरक्षा देख्नुहुन्छ उहाँले, भीम रावलजी देख्नुहुन्छ राष्ट्रिय सुरक्षा। म उहाँहरू दुइटैलाई चुनौती गर्छु, तपाईँको टेलिभिजनमा बोलाउनुहोस्, उहाँहरूसँग दुइटासँग राष्ट्रिय सुरक्षाको नीति र बहस गर्न म अहिले पनि तयार छु। जनतालाई राष्ट्रिय सुरक्षाको खतरा देख्ने योभन्दा राष्ट्रघातीहरू त कोही हुनै सक्दैन। नेपालमा कुटनीतिमा एउटा सबैभन्दा राम्रो कुरो के छ भने हामी कुटनीति रत्न पार्कमा, राजनीति कोठामा गर्छौँ के। अहिले यो टोटल एपिसोडमा नेपालको परराष्ट्र मन्त्री कहीँ छैन। भारतको परराष्ट्र मन्त्रीको प्रवक्ता बोल्छ, हाम्रो त प्रधानमन्त्री बोल्छ। बिचमा बिचमा शक्ति माग्दै हिँड्ने होइन, या त आफू कमजोर छ भने राजीनामा दिएर घर जाने बालकोटतिर, अर्को आएर गर्छ।
उहाँले त माग्नुहुन्छ नि बेला बेलामा।
होइन, उहाँले मागेर त उहाँले त धेरै कुरो माग्नुहुन्छ, सत्यानाश गर्नुहुन्छ। वार वार भाइरस मात्र आउँछ, आफ्नो नागरिकलाई भाइरस देख्ने यस्तो प्रधानमन्त्री हुन्छ जनविरोधी। तपाईँले कसै कुनै देशको विरुद्धमा जथाभावी बोल्ने अनि वार्ता हुन्छ? कसले वार्ता गर्छ? वार्ताको लागि वातावरण बनाउनुपर्छ, वार्ताको लागि माहौल बनाउनुपर्छ, वार्ताको लागि कन्ड्युसिभ इन्भाइरोमेन्ट बनाउनुपर्छ। हाम्रो भूमि अर्कोले कब्जा गरेर बसेको छ, अब त जाने नि त, अब पुरै कमान्डर इन चिफलाई बोलाएर भन्ने let's March. 2005मा राजा ज्ञानेन्द्रले लोकतन्त्रलाई आक्रमण गर्दाखेरि पनि चीन र पाकिस्तान बाहेक कसैले सपोर्ट गरेन र हाम्रो सबै लोकतान्त्रिक आन्दोलनहरूमा यी दुईटै मुलुक बाहेक अरू सबैले सपोर्ट गरे, अमेरिकनहरूले, ब्रिटिसहरूले, डेनिसहरूले। एकचोटि लडाइँ हुन्थ्यो के, हामी पनि एकचोटि धेरै दिन भयो नि हाम्रो सेनाले लडेको।
नमस्कार, सूत्र टिभीको सूत्र बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको सूत्र बहसमा हामीले उठाउन लागिरहेको विषय प्रसङ्ग रहेको छ यति बेला नागरिकता विधेयक र त्यो भित्र रहेका कन्टेन्टको विषयमा केही विवादहरू देखिएका छन्। यति बेला सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीको सचिवालयले जब निर्णय गर्यो कि अब राज्य व्यवस्था तथा सुशासन समितिमा सकभर सहमति गर्ने, यदि सहमति भएन भने हामी बहुमतीय प्रणालीबाट भए पनि त्यहाँ निर्णय गर्ने र अब संसदमा अगाडि बढ्ने। र अहिले नेकपाले दुईवटा निर्णय गर्यो, एउटा त बहुमतीय प्रक्रियाबाट पनि अगाडि बढ्न सक्ने भन्ने यो निर्णय गर्यो भने अर्को निर्णय के गरेको छ भने कुनै पनि विदेशबाट आएकी बुहारीलाई 7 वर्षभन्दा अगावै अङ्गीकृत नागरिकता दिन नमिल्ने, अर्थात् 7 वर्षपछि मात्र विदेशी बुहारीले अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्छिन्। यो खालको निर्णय सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीले गरेको छ र स्वयं सत्तारूढ दलभित्रैकै केही सांसदले यति बेला विरोध पनि गरिरहेका छन् र अहिले भनिँदैछ विभिन्न खालका परिदृश्यहरू देखिँदैछ र विशेषतः सरिता गिरीसँग जोडिएर यस्ता धेरै प्रसङ्गहरू अहिले धेरै राजनीतिज्ञहरूले जोडिरहेका छन् र यो खालको आवश्यकता महसुस भयो। अब हामी यो ढङ्गले जानुपर्छ, नागरिकता बाँड्न वारवार्ती बाँड्न मिल्दैन भन्ने खालको तर्क एक पक्षको रहिआएको छ र यहाँभित्रका समस्याहरू अरू के के छन् यो विषयमा पनि आज हामी गहन छलफल गर्नेछौँ। र साथसाथै अहिले जसरी प्रमाणीकरण भएको छ, लिम्पियाधुरा, लिपुलेख, कालापानी समेटिएको नक्सा अहिले प्रमाणीकरण भइसकेको छ, संसदबाट अनुमोदन भइसकेको छ। यो नक्सा त भयो, अनुमोदन पनि भयो, प्रमाणीकरण पनि भयो, अब के जमिन फिर्ता हुन्छ त? र जमिन फिर्ता हुनको लागि के कस्ता प्रावधान छन्, सम्भावना कति छ र अबको स्टेप के हुन सक्छ र त्यसको लागि हामीले के गर्नुपर्छ र यति बेला हाम्रो मुलुकको बाह्य सम्बन्ध कस्तो छ वर्तमान सरकारको, हामी यिनै विषयको सेरोफेरोमा रहेर आजको सूत्र बहसमा हामी बहस गर्नेछौँ। र त्यसका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ पूर्व राजदूत, राजनीतिक विश्लेषक विजयकान्त कर्ण। कर्णज्यू, यहाँलाई सूत्र बहसमा स्वागत छ।
धन्यवाद।
कर्णज्यू, अहिले मैले नागरिकताकै विषय प्रसङ्गमा प्रवेश गर्न चाहेँ।
ठिक छ।
नेपालमा गैर नेपालीलाई वारवार्ती नागरिकताहरू वितरण गरियो, यही ढङ्गबाट अगाडि बढ्यो भने नेपाल फिजीकरण हुन्छ र यसले चाहिँ देशमा ठुलो दुर्घटना हुन्छ भनेर अहिले यति बेला चाहिँ केही कुराहरू बाहिर आइरहेका छन्। वास्तवमा नागरिकताको इस्यु के हो, समस्या के हो र यो निर्णयले के कति हदसम्म हामीलाई चाहिँ व्यवस्थित गर्छ, यसलाई हामीले कसरी बुझ्ने, कसरी लिने? कर्णज्यू,
सबभन्दा पहिले त यो निर्णय गैर संवैधानिक र पुरै विद्वेष, द्वेष मधेसी जनता र मधेस र भारतको सम्बन्धलाई पूर्ण रूपमा समाप्त पार्ने line of red line create गर्ने खालकै निर्णय हो यो है। नेपालको संविधानले केही कुराहरू व्यवस्था गरेको छ नागरिकता सम्बन्धी। 2063 सालमा नागरिकता ऐन आएको छ, त्यो पनि व्यवस्था गरेको छ। सबभन्दा पहिले तपाईँले भन्नुभयो यो समस्या के हो? समस्या के हो भने नेपाली राजनीतिमा सबैभन्दा ठुलो समस्या के हो भने मधेसलाई हेर्ने दृष्टिकोण के हो, मधेसी जनतालाई कसरी हेरिन्छ। 1816 को सुगौली सन्धिपछि मधेस नेपालमा छ। त्योभन्दा केही वर्ष अगाडि पृथ्वीनारायण र उनका अरू उत्तराधिकारीहरूले त्यो भूभागहरू विभिन्न राजा महाराजाहरूसँग जितेर प्राप्त गरेको तराई मधेसका विभिन्न भागहरू। 1860 मा फेरि अर्को सन्धिबाट तराई मधेसका केही भागहरू अझ नेपालमा प्राप्त भएको छ। ती मान्छेहरूप्रतिको दृष्टिकोण के हो? यो होइन, म त्यही भन्दैछु, यही समस्या के हो भने ती मान्छेहरूलाई नागरिकविहीन बनाएर राख्ने राजा महाराजादेखिको अहिलेसम्मको काम हो।
होइन नागरिकतामा समस्या छ कि छैन? तपाईँले समस्या देख्नु भएको छ कि छैन?
यो नयाँ कुरै होइन। अहिले जुन भइरहेको छ, अहिले जुन नेपालमा तपाईँले डिस्कसनको कुरा गर्नुभयो, यो सोचको समस्या हो। दार्जिलिङ, आसाम र मेघालय, मणिपुर, बर्माबाट आएका नेपाली भाषी इन्डियनहरूलाई नागरिकता दिनलाई कुनै समस्या छैन यो मुलुकमा, र त्यस्ता लाखौँले नागरिकता लिएका छन्, यसमा कुनै शङ्का छैन। तर जब नागरिकता मधेसको प्रश्न आउँछ अनि फिजीकरण, सिक्किमीकरण भन्छन्। फिजीमा आफै मान्छे गएका होइनन् नि। फिजीमा त अङ्ग्रेजहरू उपनिवेशिक राज्यले जबरजस्ती मान्छेहरूलाई विभिन्न ठाउँहरूबाट उठाएर जबरजस्ती लिएर गएको ठाउँ। फिजी आफै गएका होइनन् नि फिजीबाट मान्छेहरू, जहाँबाट गएका हुन् ती मान्छेहरू। त्यसैले यो शब्दै पहिले के छ भने साह्रै अमानवीय शब्द हो यो नेपालमा जुन प्रयोग गरिन्छ।
तर तराई मधेसमा यो नागरिकता खरिद बिक्री हुन्छ, त्यहाँनिर
नागरिकता खरिद बिक्री त म तपाईँलाई दुई चारजनालाई राजा महेन्द्रले होइन, म तपाईँलाई बताउँछु, राजा महेन्द्रले दार्जिलिङबाट ल्याएको मान्छेलाई परराष्ट्र मन्त्री बनाइदिए।
गलत विवरणहरू पेश गरेर पनि आर्थिक चलखेलमा दिने त्यो समस्या त छ नि त कर्णज्यू।
राजा महेन्द्रले दार्जिलिङको हाई स्कुलको हेडमास्टरलाई त्रिभुवन विश्वविद्यालयको भाइस चान्सलर बनाइदिए, नाम नभनौँ उहाँहरूलाई। त्यहाँबाट ल्याएका साहित्यकार र कलाकारहरूलाई ल्याएर नेपाल रोयल एकाडेमीको चिफ बनाइयो, नागरिकता रातारात दियो। कसैले प्रश्न उठाउँदैन। कसैले अनुराधा कोइराला दार्जिलिङमा जन्मेर भारतीय नागरिक नेपाली नागरिक भएकी हुन्, उनी चाहिँ प्रदेश प्रमुख बन्न मिल्दैन भनेर प्रश्न कसैले उठाउँदैन। किन?
अनुराधा कोइरालाको अङ्गीकृत नागरिकता हो,
उहाँले लिनुभएको छ भने गलत लिनुभएको छ, उहाँले अङ्गीकृतै पाउनु पर्थ्यो, किनभने उहाँको जन्म त दार्जिलिङ हो नि त।
त्यही त उहाँले वंशजको पाउनु भएको छ कि अङ्गीकृत, तपाईँलाई जानकारी छ?
उहाँको परिवार, उहाँको अहिले पनि परिवार त दार्जिलिङमा छ नि, उहाँको परिवार अहिले पनि दार्जिलिङमा छ नि, त्यो त सबैलाई थाहा भएको कुरो हो नि। उहाँले वंशज लिनुभएको छ भने गलत लिनुभएको छ, त्यो कसैले प्रश्न उठाउँदैन। तर विजयकान्त कर्णले उसको भाइको मिसेजलाई सबैले प्रश्न उठाउँछन्। मैले सोच त्यसैले भनेको थिएँ कि प्रश्न यहाँबाट जन्मिन्छ। अर्को वार वार नागरिकता बाँड्ने काम कसले गर्छ? सिडिओ को छ त्यहाँ, प्रहरी प्रमुख को छ, झापामा नागरिकता क्रय विक्रय हुन्छ, कहाँ कहाँ हुन्छ, यो को को बाँड्छन् त्यहाँ चाहिँ? त्यो मधेसीहरू हुन् तिनीहरू। आज 20 जिल्लाको सिडिओ तराईमा समस्या के छ भने त्यहाँ बसे
त्यो समस्या कहाँ छ तपाईँले कहाँ देख्नु भएको छ समस्या? किनभने हाम्रो उद्देश्य के हो भने नागरिकतामा जुन लिकेज छ, सबै लिकेज चाहिँ सबै लिकेजहरू बन्द हुनुपर्छ है।
यहाँ दुईवटा कुरो, लिकेज त धेरै लिकेजहरू छ देशमा, नागरिकता मात्र होइन, तर सबै लिकेज बन्द गर्नुपर्छ। यहाँ प्रश्न किन आयो भने अहिले यो किन उठेको हो भने म दुई तिनवटा कुरो भन्छु तपाईँलाई। यो किन उठेको अहिले भने अहिले नेपालमा खड्गप्रसाद ओलीजीको सरकारले राष्ट्रवादको एउटा तथाकथित नाटक मञ्चन गर्नुभएको छ। त्यो मञ्चनभित्र के केलाई दबाउन सकिन्छ? मधेस उहाँको विरुद्धमा छ, उहाँले अस्ति मधेसी पार्टीहरूलाई फोड्न कोसिस गर्नुभएको थियो, सक्नु भएन। मधेसी पार्टीहरू फोड्न कोसिस गर्नुभएको हो नि त, अध्यादेश ल्याउनु भएको हो नि त, फोड सक्नु भएन। उहाँले क्याबिनेटमै भन्नुभयो हाम्रो पार्टीले फोड्नलाई हो र अर्कैले पो हो त भनेर भन्नुभयो।
अब मधेसी पार्टीका नेताहरू पनि त डिल गर्न किन जानु पर्यो त?
होइन, त्यो त उहाँहरूको आफ्नै पार्टी, उहाँको आफ्नै पार्टीमा पनि 10 चोटि भएको छ नि, यस्तो कुनै नौलो कुरो होइन नि। नेपालको सबै पार्टी फुटेका छन्, सबै पार्टी जुट्दै रहेछन्, एकै ठाउँमा जुटेर पनि 3 ठाउँमा रहेछन्। यो पनि 2 वर्ष भयो त उहाँहरूको पार्टी जुटेको, त्यो जुटेको पार्टी देख्नुहुन्छ।
ए भनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले
यो मैले भनेको के हो भने नेपालको प्रधानमन्त्रीले के अहिले एउटा माहौल बनाउनु भयो भने भारत विरोधी, मधेस विरोधी माहौल बनाउँदै जानुभएको छ यो मुलुकमा। त्यो माहौलको उहाँले फाइदा के के उठाउन खोज्नु भएको छ भने नागरिकतामा भनेपछि मलाई पहाडतिरको भोट आउँछ, किनभने मधेसमा एउटा क्रिएट के गरिएको छ भने त्यहाँ बसेका अधिकांश मान्छेहरू इन्डियन हुन् भन्छ। ए भाइ, यो क्रिएसन गलत हो। रक्सौलमा मान्छे थिए, वीरगन्जमा मान्छे थिएनन्, कहाँबाट ट्याक्स उठ्थ्यो? 200-300 वर्ष अगाडि कसरी ट्याक्स उठ्थ्यो त्यहाँ भनेको? त्यहाँ मान्छे थिएन भने कसले गएर कमाइदिएको थियो, कसले ट्याक्स तिरेको थियो? अब अर्को तपाईँले अहिले जुन 7 वर्षको कुरो उठेको छ यो के हो भने दुईवटा कुराहरू। 1800 सुगौलीकी सन्धिले परिवार बाँडो, समाज बाँडो, संस्कृतिलाई बाँडो, तर संस्कृति बाँडिँदैन, धर्म बाँडिँदैन, समाज बाँडिँदैन, राजनीतिक मात्र विभाजन भयो। त्यो सम्बन्ध रहिरह्यो, अहिले पनि छ। जसरी दार्जिलिङ र सिक्किमसँग झापा, मोरङ, ताप्लेजुङ, तेह्रथुमको छ, त्यसै गरी पर्सा 12देखि लिएर तपाईँको कञ्चनपुर, झापासम्म सबैको छ। त्यो एउटा सम्बन्ध हो। खालि यो प्रश्न उठिरहेछ किनभने मधेसलाई जोडिएर उठेको छ।
होइन, यहाँ सुन्नुहोस् है, यहाँ
म सोध्न चाहन्छु कि ताप्लेजुङको के अरे राई लिम्बूहरूले दार्जिलिङ र खरसाङबाट बुहारी ल्याउँदाखेरि यो प्रश्न किन ताप्लेजुङमा उठ्दैन? त्यहाँ किन वैवाहिक
तर अब त यो कानुन आएपछि त सबैलाई एउटै नियम हुन्छ होइन र?
होइन? हुँदैन नि, कहिले हुँदैन,
यो कानुन आएपछि कानुन सबैलाई समान होइन?
होइन हुँदैन। नेपाली स्पिकर हो, नेपाली भाषा बोल्ने हो भने त्यो कानुन कसलाई लागु हुन्छ? यादवलाई, गुप्तालाई, कर्णलाई, बुझ्नु भएन, झालाई मात्र लागु हुन्छ, चौधरीलाई यस्तै लागु हुन्छ, अरूलाई लागु नै भएको छैन नि। कानुन त हिजो पनि थियो नि। प्रहरी सरजमिन हुन्थ्यो नागरिकता लिनलाई। मेरो आमा 45 वर्षपछि नागरिकता पाउनुभयो यो मुलुकमा, म चकित परेको थिएँ आफै पनि।
एकदम सत्य कुरा हो।
ह त सत्य होइन भने त नेपाल सरकारसँग प्रमाण छ नि त। मेरो
तपाईँ राजदूत भइसकेको मान्छे, तपाईँको आमालाई नागरिकता पाउँदा यत्रो समय लाग्छ त?
म त अहिले नागरिकता राजदूत भएको नि, मेरो आमा बितेकै 15 वर्ष भइसक्यो नि अहिले त।
त्यति बेलाको कुरो है।
त्यो बेलाको कुरा म भन्दैछु कि यो नागरिकताको समस्या जुन 7 वर्ष ल्याएर यसको मूल उद्देश्य दुईटा हो।
सुन्नुहोस् न, नागरिक
यो के हो भने यो भर भर नागरिकता लिए, म भन्छु एउटा परिवारमा कुनै बुहारी आउँछ, ऊ आफ्नो देश छोडेर आउँछ, आफ्नो परिवार छोडेर आउँछ, आफ्नो बाउ आमाको घर छोडेर आउँछ र यहाँ चाहिँ उसलाई स्टेटलेस बनाइदिने, ऊ जागिर खान नपाउने, उसलाई कुनै अधिकार
जागिर खान पाउने अरे, जागिर खान पाउने रे, काम गर्न पाउने रे, तर भोटिङ राइट्स र पोलिटिकल राइट्स चाहिँ नदिने।
किन?
त्यो अहिलेको त त्यही कुरा आएको छ नि।
अनि अहिलेसम्म भएकोले के के नेपालको के के सत्यानाश गरिदियो अहिलेसम्म भइरहेको थियो नि त।
सरिता गिरी भारी पर्नुभयो अरे, एउटा सरिता गिरीलाई झेल्न यस्तो भयो, अब यहाँ धेरैवटा सरिता गिरी निस्कियो भने कसरी फेस गर्ने भन्ने यहाँ कुरो आयो क्या।
सरिता गिरी होइन, सरिता गिरी त्यहीँ हुनुहुन्छ नि, रेणु यादव हुनुहुन्छ नि, सीता देवी यादव नेपाली कङ्ग्रेसको कोषाध्यक्ष हुनुहुन्छ नि,
तर
अनुराधा कोइराला हुनुहुन्छ नि।
उहाँहरूले पार्टीको लाइनभन्दा बाहिर, अब देशको भन्दा बाहिरको अभिव्यक्ति त दिनु भएन नि त।
पार्टीको लाइनको कुरो होइन, डेमोक्रेसी मान्ने कि नमान्ने, लोकतन्त्रलाई स्वीकार।
अनि देशको हितमा त बोलिदिनु पर्यो नि त उहाँले।
देशको हित भने तपाईँले भनेको देशको हित हुन्छ कि मैले भनेको पनि देशको हित हुन्छ? देशको हितको परिभाषा के गर्ने? 1995मा महाकाली सन्धि गर्ने बेलामा पनि देशहित थियो र अहिले नक्सा सच्याउने बेलामा पनि देशहित हो। त्यही खडग प्रसाद ओली त्यो बेलामा पनि थियो, अहिले पनि छन्। 1950मा सन्धि गर्ने मोहन शमशेरका पुर्खाहरू राष्ट्रवादी, नाति पनातिहरू राष्ट्रवादी, के अरे पशुपति शमशेर राष्ट्रवादी बनेका छन्। कमल थापा पञ्चायतमा थिए, उनका महान नायक राजाहरूले चाहिँ 1965को एग्रिमेन्ट गरे होइन। त्यो 65को एग्रिमेन्ट 24 वर्षसम्म लुकाएर राखे र एकैचोटि 1989-90मा आएर थाहा भयो,
ए 1965मा भएको सम्झौताको जानकारी 1999मा भयो, 89मा भयो, भनेको त्यो बिचमा त्यसलाई लुकाइयो।
1989मा भयो, लुकाएर राख्यो त्यो आर्म्स एन्ड एमिनिसन एग्रिमेन्ट। अहिले जसरी चिनसँग 2015मा गरेको ट्रेड एन्ड ट्रान्जिट ट्रिटी तपाईँले पाउनु भएको छ? पब्लिकमा छ? छैन नि। त्यो अस्ति ट्रेड एन्ड ट्रान्जिटको प्रोटोकल साइन भएको छ, त्यो पब्लिकमा छ? छैन नि।
यो त चलनै हो नेपाली राज्यको। त्यसको राजनीतिक बेनिफिट लिनका लागि यो गरिएको सबै काम जनविरोधी कामहरू। सत्तामा को को बसे त?
तर कर्णजी, हरेक नेपालीले, कर्णजी हेर्नुहोस् है, हरेक नेपालीले हामीले जहिले पनि राष्ट्रहितमा सोच्नुपर्छ, देशको समृद्धिको लागि हामीले सोच्नुपर्छ होइन, त्यहाँ भएका कमी कमजोरीलाई हामीले सुधार्नको लागि प्रयास गर्नुपर्छ र हामी सिस्टममा बस्नुपर्छ।
कुन यादव र कुन कर्ण र कुन झा प्रधानमन्त्री भयो यो मुल्क?
अब यो चिजहरूको लागि व्यवस्थित गर्नको लागि त तपाईँ हामी सबै सिरियस हुनु परेन
सरिता गिरीले एउटा प्रश्न गरेकी हुन्, त्यो गलत होइन प्रश्न। 1816 को सन्धि पछिका उत्पन्न भएका र अहिले नक्सा जारी गर्नुपर्ने कारणहरू प्रमाणहरू संसदमा ल्याउनु पर्यो भनेर एउटा संसद होइन, सुन्नुहोस्, म आउँदैछु।
होइन। उहाँले चिनलाई पनि सोध्नुपर्छ भन्नुभयो, चिनलाई किन सोध्ने?
उहाँले भन्नुभयो चीनलाई किन सोध्ने भने चीनले 5 चोटि लिम्पियाधुरा सम्बन्धी अन्डरस्ट्यान्डिङ भारतसँग गरे भएर सोध्नु पर्यो।
यो पछिल्लो 2015मा
15 भन्दा 1954मै भएको छ नि, 2011मै भएको छ नि, नेपालको 2000 के अरे भने 2054मै भएको छ नि।
व्यापारिक सम्झौता चीन र भारतको बिचमा,
पहिलोचोटि त 1954 एडीमै भएको छ नि त्यो, त्यसपछि 4-5 चोटि भएको छ यो।
भारत र चीनको बिचमा।
त्यसको बारेमा प्रश्न खडग प्रसाद ओलीजीले उठाउँदैनन्। चीनले केही जवाब दिएको छैन आजसम्म त्यो नोटको, 2015मा पठाएको डिप्लोमेटिक नोटको।
उसो भए मनिषा कोइरालाले चीनसँगै एकचोटि चीनलाई पनि राख्नुपर्छ भन्दा फेरि मनिषा कोइरालाको किन विरोध गरेको त? उसले त ठिकै भनेको रहेछ नि तपाईँको विचारमा त।
अब त्यो विरोध मूर्खहरूले भारतमा पनि मूर्ख बस्छन्, नेपालमा पनि मूर्ख बस्छन्,
मूर्खहरू भारतमा पनि बस्छन्, नेपालमा पनि बस्छन्,
दुनियाँमै बस्छन् नि मूर्खहरू। र सबैभन्दा एउटा अर्को कुरो बुझ्नु होला, मूर्खहरूबाट शासित हुनु बहुत दुःखदायी हो और दुर्भाग्य हो।
त्यो अर्को दुर्भाग्य हो। भनेपछि मनिषा कोइरालालाई गाली गर्नुपर्ने कहीँ कतै ठाउँै छैन।
कुनै कारण छैन। मनिषा कोइरालाले भने कि एकदम ठिक कुरो हो, किन हो भने, र सरिता गिरीले भनेको पनि ठिक हो। एव तपाईँ कमसेकम आज यत्रो दिनदेखि तपाईँ चुप लाएर बस्नुभएको थियो, नक्साको बारेमा केही बोल्नु भएको थिएन। 32 सालमा पहिलोचोटि तपाईँले नक्सा बनाउनु भयो, त्यो नक्सामा त्यो भाग राख्नु भएन। तपाईँ हामी सबैले पढ्या स्कुल कलेज युनिभर्सिटी अहिले पनि हुन त वर्तमान संविधान 2015 भन्नाले यही 2072 को संविधान, त्यसमा पनि तपाईँले छुटाउनु भयो। त्यो राष्ट्रवादी महान विश्वको सबैभन्दा सर्वोच्च संविधान, उत्कृष्ट संविधानमा पनि छुटाइदिनु भयो। यसको जिम्मेवारी कसले लिने? यसको जिम्मेवारी खडग प्रसादजीले बोल्नु पर्दैन, काङ्ग्रेसका मान्छेले बोल्नु पर्दैन। प्रश्न के हो भने तपाईँ यो कुनै निर्णय गरिराख्नुपर्छ संसदमा, त्यसको प्रमाण कसैले माग्नु पर्दैन संसदले। त्यो प्रमाण माग्दैमा त्यो राष्ट्रद्रोही भइगयो, अचम्मको छ बा। यही गल्ती तपाईँ। अब प्रश्न आयो तपाईँको के भने नागरिकतामा म यति मात्र भन्छु, नेपाल भारतको बिचमा सांस्कृतिक परापूर्वकालदेखि सांस्कृतिक सम्बन्ध छन्, जीवन जोडिएको छ, बोर्डरमा जीवन जोडिएको छ, आर्थिक सामाजिक सांस्कृतिक सम्बन्ध यति बलियो छ कि त्यसलाई जेसुकै गर्नुभयो भने दिवाल उठाइदिनु भने दिवाल फोडिदिन्छन् नेपाली जनताले, त्यहाँका जनताले दुवैतिरकाले फोडिदिन्छ। बर्लिनको पर्खाल फोडिदियो नि त, बहुत पावरफुल थियो सोभियत युनियन, ढलो त त्यो कहाँ अडेको त? ती यसरी पर्खाल उठाएर दुनियाँमा कहीँ पनि केही हुँदैन। एक त नेपालको क्षमताको विषय पनि
उसो भए नागरिकतालाई व्यवस्थित गर्न के चाहिँ गर्नु पर्ला त्यो बताइदिनुहोस्।
नागरिकता व्यवस्थित गर्नलाई सबभन्दा पहिले नागरिक जति विहीनहरू छन् राज्यको, त्यो नागरिक विहीनहरूलाई यसरी लामो समयसम्म नागरिकताको अधिकारबाट वञ्चित गर्नु भनेको सरासर देश
ठिक छ, पाउनै पर्नेले नागरिकता पाउनु पर्यो, ठिक छ तपाईँको कुरा।
पाउनुपर्छ। यो नम्बर 1।
तर जुन गैर नेपालीहरूमा जुन लिकेज भइरहेछ, गैर नेपालीहरूले जुन नागरिकता प्राप्त गरिरहेका छन् चलखेलबाट, यो चलखेल कसरी बन्द हुन्छ?
नम्बर 2 मा आउँदैछु। अब गैर नेपालीले लिएका छन् भने त्यसको होइन, सुन्नु, यो चलखेल बन्द हुन्छ कर्मचारीले भ्रष्टाचार बन्द गर्यो भने बन्द हुन्छ,
ए, कर्मचारीसँग गएर नै ठोकिन्छ, ती निहित छ।
ठोकिन्छ।
अनि त्यहाँ राजनीतिक दलको
र त्यो नेताहरू ती कर्मचारीलाई कारवाही गर्दैन। ती नेताहरू जसले सिफारिस गर्छन्, हाम्रो कानुनी व्यवस्था छ नि त, तिनलाई कारवाही गरे हुन्थ्यो नि त, खोइ गरेर त कसैले।
भनेपछि कर्मचारी घुसखोरी हुनु भएन, कर्मचारीलाई नियमन गर्नु पर्यो।
त्यो सबभन्दा पहिले त्यो अर्को कुरो, अर्को नागरिकतासँग जोडिएको के हो भने कि महिलालाई तपाईँले आफ्नै घरको दिदी बहिनी आमा छोरीलाई तपाईँले समान अधिकार दिए राजनीतिक खतरा बढ्छ भन्ने देख्नुहुन्छ।
होइन, यहाँको वातावरण घुलमेल हुनको लागि 5-7 वर्ष लाग्छ, बुझ्दै जानुहुन्छ कुन पार्टी कस्तो, कुन दल कस्तो, कुन उम्मेदवार कस्तो, सुझबुझका साथ भोट हाल्नुहोस् भन्ने चाहना हुन सक्दैन।
अनि वर्षको कति 50 लाखले बिहा गरिरहेछन् विदेशीसँग,
त्यो बताइदिनुहोस् न, 24 लाख कतिले पाए होइन 63 पछि, 2063 पछि?
होइन 24 लाखले पाए भनेपछि त 13 लाख जति त के अरे भने पहाडमै 13-14 लाखले पाए।
ल कहाँ कहाँ कति कति वितरण भयो तपाईँलाई थाहा छ?
त्यो त मलाई मसँग गृह मन्त्रालयसँग डाटा छ, मसँग त भएन, मैले अघि पनि तपाईँलाई भने होइन, तर मलाई एकचोटि थाहा भएको हुनाले आधारमा मात्र भनिदिएको। म यो के भन्छु भने यदि कसैले गलत लिएको छ भने त्यसलाई कारवाही गर्नुहोस्, त्यसलाई कारवाही गर्नुहोस्, त्यसलाई निकाल्नुहोस्, त्यसलाई देशबाट निकालिदिनुहोस्, तर त्यो दिनेलाई पनि कारवाही गर्नुहोस्।
त्यसलाई कारवाही हुनुपर्छ।
दिने तपाईँको ज्वाइँ पर्दो रहेछ, तपाईँको भाइ पर्दो रहेछ, तपाईँको बुहारी पर्दो रहेछ भने त्यसलाई कारवाही नगर्ने, त्यो लिएका लागि मात्रै। बबलु श्रीवास्तव क्रिमिनल सिङ्गापुरमा बस्ने मान्छेले कपिलवस्तुबाट नागरिकता बनायो। यही खडग प्रसाद ओलीजी गृहमन्त्री हुनुहुन्थ्यो 2051-52 सालको कुरो हो। त्यो खारिज गर्यो नेपाल सरकारले। त्यो दिने कर्मचारीलाई कारवाही गरेर सोध्नुहोस् त एकचोटि।
बब्लु श्रीवास्तवले पनि नागरिकता प्राप्त गर्यो, नेपालको नागरिकता।
पाएको
उसको त अरू अरू देशको पनि नागरिकता थियो होला, ऊ त अन्डरवर्ल्डकै मान्छेमा नाम थियो होइन उसको।
होइन, उसलाई सिङ्गापुर, म बताउँछु तपाईँलाई, सुन्नुहोस्, अरुण अग्रवालको नाउँबाट त्यसले नागरिकता बनाएको थियो। जग्गाको 24-25 सालको जग्गाको कागज पनि बनाइदिएको थियो मान्छेहरूले, हाम्रा कर्मचारीहरूले। म भन्दैछु तपाईँलाई, त्यसलाई जब सिङ्गापुरमा समातो, त्यसको श्रीमती आएर यहाँ वकालत गरी, मेरो श्रीमान नेपाली हो भन्छ। माननीय नेपाल सरकारले, इन्डिया गभर्मेन्टले भन्यो यो त मेरो क्रिमिनल लिस्टको मेरो मान्छे हो भनेर लिएर गयो। सिङ्गापुरले त्यसलाई डिपोर्ट गरिदियो। म प्रश्न के गर्छु भने एकचोटि अहिलेको प्रधानमन्त्रीलाई सोध्नुहोस् न, त्यो बेलामा गृहमन्त्री हुनुहुन्थ्यो, त्यो मान्छेलाई किन कारवाही भएन? जसले दिएको थियो त्यसलाई, जसले सिफारिस गरेको थियो त्यसलाई किन कारवाही भएन? यो प्रश्न कहाँ छ भने तपाईँले गलत गर्नेलाई भन्दैमा आफ्नै मान्छेलाई नागरिकविहीन बनाएर राख्ने, नागरिकताविहीन बनाएर राख्ने, स्टेटलेस
त पाउनै पर्ने सबैले पाएका छन् भन्ने बुझाइ छ, पाउनै पर्ने सबैले पाएका छन्,
होइन, सबैले होइन, पाउने पर्ने सबैले पाएका छन्। अहिले पनि महिलाहरू, गाउँका दलितहरू, गरिबहरू अहिले पनि धेरै मात्रामा तराईमा पनि पाएका छैनन्, पहाडमा पनि पाएका छन्। म भन्छु एकैचोटि एकचोटि देशमा सारा नगरपालिका गाउँपालिका बनेको छ नि त, अहिले वडासम्म छ, ती सबै ठाउँमा गएर एकैचोटि एक वान्स एन्ड अल किन बाँडिँदैन भने, एकैचोटि यो किन सिद्ध्याइँदैन भने,
वडासम्म छन् अहिले त। तर फेरि वार्ती जाला, फेरि जसले पायो त्यसले नागरिकता बोक्दैला, अनि भोलि त अर्को समस्या हुन्छ।
होइन वार वार्ती जान कारवाही गर्ने। तपाईँलाई एउटा कुरा भन्छु है, जसले पाए त्यसले नागरिकता बोक्न सक्दैन। जसले पाए नागरिकता त कुन बेला बोक्छ भने जब त्यो पैसाले किनेकाहरूले मात्र हो। त्यो बिचरा दलित मान्छेहरूले कहाँबाट पैसा ल्याएर दिन्छन्? 50,000, 2 लाख, 4 लाख नागरिकताको लिनु पैसावालाले पो दिन्छ त। पैसावालाले कारवाही गरे हुन्छ नि त, त्यो इन्भेस्टिगेसन गरे हुन्छ। नेपालको स्टेट एजेन्सीहरू छन्, अख्तियार छ, दुनियाँ एजेन्सीहरू छन्, सिडिओ छ, पुलिस छ, के काम गरेर बस्छन् यिनीहरूले? मैले भनेको त्यो गर्नु पर्यो एउटा कुरो। यो महत्त्वपूर्ण विषय किन हो भने अर्को महत्त्वपूर्ण विषय हो कि आफ्नै आमालाई छोराको नागरिकता लिने बेला आमाको नाउँले हुँदैन रे, यस्तो पनि भन्नु मिल्छ? लोकतन्त्रको सबैभन्दा ठुलो मजाक त यही हो। मलाई शशि श्रेष्ठ मान्यजी उहाँ महिला हो भन्ने प्रश्न उठ्न लागेको छ। मलाई महिलाको अधिकारमाथि राष्ट्रिय सुरक्षा देख्नुहुन्छ उहाँले, भीम रावलजी देख्नुहुन्छ राष्ट्रिय सुरक्षा। म उहाँहरू दुइटैलाई चुनौती गर्छु, तपाईँको टेलिभिजनमा बोलाउनुहोस्, उहाँहरूसँग दुइटासँग राष्ट्रिय सुरक्षाको नीति र बहस गर्न म अहिले पनि तयार छु।
तपाईँ शशीसँग पनि सक्नुहुन्छ
शशि र भीम रावल दुइटैसँग तयार छु म।
बहस गर्न तयार हुन्छ त?
राष्ट्रिय सुरक्षा के हो र नेपाली जनतालाई राष्ट्रिय सुरक्षाको खतरा देख्ने योभन्दा राष्ट्रघातीहरू त कोही हुनै सक्दैन। आफ्नै देशको नागरिकलाई, आफ्नै घरको बुहारीलाई, आफ्नै छोरीलाई, आफ्नो ज्वाइँलाई, आफ्नै नाति नातिनालाई यसरी देख्ने मान्छेहरू कसरी देश उँभो लाग्छ? देश उँभो लाउन महिला पुरुष सबैलाई बराबर अधिकार दिनुपर्छ। एउटा कुरा बुझ्नु होला, जुन देशमा महिलाहरू बराबर छैनन् त्यो देश प्रगति गरेका छैन। बराबर अधिकार र बराबर सम्मान पाएका छैनन् त्यो देशहरू गरेका छैनन्।
होइन, सबै कुराहरू त दिने, खालि भोटिङ राइट्सको मात्रै कुरा हो।
किन नदिने भने म त्यही भन्छु, किन नदिने? वर्षमा 15,000, 20,000, 25,000 भन्दा बढी बिहा पनि हुँदैन। ती महिलाहरू यहाँ आएर चाहिँ भोटिङ राइट्स बिनाको बस्ने 7-7 वर्ष भारतमा नेपालीहरूको लागि छैन नि यो व्यवस्था।
अनि भारतमा पनि त त्यो व्यवस्था छैन। आधार कार्ड र रासन कार्ड दिने 7 वर्षसम्म, अनि हाम्रो छोरीहरूलाई चाहिँ भारतले किन दिएन?
सुन, म बताउँ, सुन,
प्रश्न त यहाँ पनि आयो नि त।
नेपालीहरू भारतीय प्रशासनिक सेवा, प्रहरी सेवा, वन सेवा, राजस्व सेवा यी सबैमा भाग लिन पाउँछ,
भोट हाल्न पाउँछ
भोट हाल्न पाउँछ, भोट एउटा रासन कार्ड पनि पाउँछ।
रासन कार्ड आधार कार्डबाट?
आधार कार्डबाट भोट हाल्न पाइन्छ त?
आधार कार्डमा तपाईँ एउटा कुरा के भन्छ, नेपाल भारतको बिचमा रहेको 1950 को सन्धिले यो अधिकार व्यवस्थित गरेको छ, सुरक्षित गरेको छ। अब म तपाईँलाई धेरै दिन अगाडि, झन्डै 3 वर्ष अगाडि नेपाली पत्रिकाहरूले लेखेका हुन् है, म बिर्सिरहेछु कुन पत्रिका हो, मध्य प्रदेशको राजधानी भोपालको महानगरपालिकाले के गर्यो भने 32 कि 33 जना त्यहाँ नेपालीहरू काम गर्थे, उनीहरूलाई थाहै गर्दैनौँ भनेर घोषणा गरौँ। उनीहरू कोर्टमा गए, हाई कोर्टले के भन्नु भने होइन, नेपालीहरू, नेपाली नागरिक सहित नागरिकता सहितका नेपालीहरू यो भोपाल महानगरपालिकामा पूर्ण रूपमा जागिर खान योग्य छन्। नेपाल भारतको बिचको 1950 को ट्रिटीले त्यसलाई इन्स्ट्रुमेन्टको रूपमा त्यहाँ बनाइएको छ। प्रश्न के आउँछ भने मलाई एउटा मान्छे देखाउनुहोस् जसले भारतमा बिहा गरेर गएर उसलाई चाहिँ त्यो अधिकार वञ्चित भएको छ। नेपाली भाषा त्यहाँको संसदमा बोलिन्छ, त्यहाँ त 22 नेपाली भाषामा तपाईँ प्रशासनिक काम गर्न पाउनुहुन्छ, तपाईँ लोकसभाको जाँच दिन पाउनुहुन्छ।
तपाईँको लक्षित कहाँ हो? अहिले भारत र नेपालको बिचको सम्बन्ध बिगार्ने काम भइरहेछ र नेपाल र भारतको सम्बन्ध अवस्था के हो
अब बाँकी छ, अब बाँकी छ, अब केही बाँकी पनि छ।
अहिले? त्यही त, कस्तो छ सम्बन्ध अहिले, कहाँ पुग्यो
नेपाल भारतको सम्बन्ध इतिहासमै सबैभन्दा तल्लो श्रेणीमा पुगेको सबभन्दा खराब हो, एकदम कुनै शङ्कै छैन।
अहिले? सबभन्दा खराब अवस्था हो नेपाल भारतको सम्बन्ध, सबभन्दा खराब अवस्थामा हो।
कम्युनिकेसन धेरै कम भएको छ, सामान्य कुराहरू चलिरहेका छन्, टेक्निकल क्लरिकल कामहरू भइरहेको।
सामान्य कुरा भनेको कस्तो? सामान्य कुरा भनेको कन्टेनरहरू, गाडीहरू आउने जाने सामानहरू, अनि कस्तो सामान्य भनेको के?
सामान्य भन्नाले केही होइन, यो त होइन, त्यो कुराहरू होइन। राजनीतिक सम्बन्ध अहिलेको बेलामा नेपाल र भारतको बिचमा म हेर्छु नेपालकै इतिहासमा सबैभन्दा तल्लो तर्फमा गएको छ,
कूटनीतिक सम्बन्ध कमजोर छ अहिले।
एकदम बहुतै लो लेभलमा गएको छ। नेपाल भारतको बिचमा कम्युनिकेसन कम भयो।
कमजोरी कहाँ देख्नुहुन्छ तपाईँले? किनभने भारतले पनि यता नेपाललाई आरोप लगाउने, नेपालले भारतलाई आरोप लगाउने, एक आपसमा आरोप प्रत्यारोपको अवस्था भयो क्या।
हेर्नुहोस् यहाँ म होइन दुईटा कुरो हेर्छु। सबभन्दा पहिलो कुरो के हो भने हाम्रो जुन अहिले सम्बन्ध बिग्रेको हो सीमाले गर्दा हो। सीमाका विभिन्न परिवर्तनहरू भएका छन्, त्यसले गर्दा हो। प्रश्न के आउँछ भने यो सीमाको समस्या आजको होइन, यो 200
त्यसो जो जोसँग जे जे प्रमाण छ टेबलमा बसेर टक गरेर चाहिँ कुरा गरे भयो नि त,
हो, म त्यही आउँदैछु। 200 वर्ष पुरानो समस्या हो यो। यो समस्या कानुनले, संविधानले र सडकले हुनेवाला होइन। यो तपाईँले अहिले जुन भन्नुभयो नि प्रमाण लिएर वार्ता गर्ने, त्यसबाट हो।
वार्ता गर्ने। अब हामीले हेर्दाखेरि त अहिलेसम्म यो भूभाग त नेपालकै देखिन्छ होइन,
अब यहाँ प्रश्न के आउँछ भने भारतले पनि गल्ती गर्यो, भारतले पनि गल्ती गरेको छ। भारतले के गल्ती गर्यो भने भारतले त्यो बाटो बनाउनु हुँदैन थियो,
भारतले बाटो बनाएर गलत गर्यो
गलत गर्यो। भारतले त्यो बाटो बनाउनु हुँदैन थियो होइन। हुन त भारतले आजदेखि बाटो बनाएको होइन, 12-13 वर्षदेखि त्यो बाटो बन्दै थियो।
तर उद्घाटन भएपछि हामीले थाहा पाए जस्तो भयो होइन,
हामीले थाहा होइन, यो फेरि गलत कुरो हो, यो हामीलाई पहिलेदेखि थाहा थियो, चुप लगाएर बसेको थियो।
तर हामी चुप लागेर बसेका थियौँ।
हामीलाई थाहा नभएको, हाम्रो सरकारलाई थाहा नभएको विषय नै होइन, सबैलाई थाहा थियो।
भनेपछि भारतले बाटो बनाउनु पनि गलत गर्यो त्यहाँनिर।
यो बाटो जब विवादास्पद छ भनेपछि वार्ता गर्न हामी दुईटै स्वीकार गरिसकेपछि भारतले पनि वार्ताको पहल गर्नु पर्थ्यो, नेपालले पनि वार्ताको पहल गर्नु पर्थ्यो।
दुईटै देशले स्वीकारेको हो नि त विवादास्पद भनेर। बाटो बनाउनु अगावै
बाटो उद्घाटन गर्नुभन्दा अगाडि गर्नु पर्थ्यो यो पहल। प्रश्न के आयो भने नोभेम्बरमा यो विषय उठ्यो होइन। नोभेम्बरमा उठ्दाखेरि त्यसपछि वार्ता गर्ने माहौल, प्रश्न के आउँछ भने वार्ता गर्ने कसरी भन्ने आउँछ कुरो। वार्ता जुलुस निकालेर वार्ता हुन्छ। नेपालमा कुटनीतिमा एउटा सबैभन्दा राम्रो कुरो के छ भने हामी कुटनीति रत्न पार्कमा, राजनीति कोठामा गर्छौँ के। अहिले यो टोटल एपिसोडमा नेपालको परराष्ट्र मन्त्री कहीँ छैन। भारतको परराष्ट्र मन्त्रीको प्रवक्ता बोल्छ, हाम्रो त प्रधानमन्त्री बोल्छ।
हाम्रो कूटनीतिक कुराहरू रत्न पार्कमा हुन्छ, राजनीति कोठाभित्रबाट हुन्छ।
राजनीति चाहिँ कोठामा मात्र। किनभने हामी षड्यन्त्रको राजनीतिमा बहुत विश्वास गर्छौँ। यो पहिलेदेखि, आजदेखि होइन, सब सुरुदेखि नै इतिहास त्यही छ। अब यो कुरो के हो भने यो कुटनीति हो भने त्यो कोठामा हुन्छ। हामीसँग प्रमाण के के छ त्यो प्रमाण हामी भारतसँग राख्न सक्नुपर्छ, भारतले पनि आफ्नो प्रमाण राख्नुपर्छ।
भारत त कुरै गर्न चाहँदैन अरे नि त, एक आपसमा यसरी आरोप लगाइरहेका छन् नि त, टेबलमा बसेर कोही कुरा गरिरहेको छैन, यताले उता उताले यता देखाइरहेछन् क्या।
भारतले होइन, पहिले कुरो के आउँछ होइन, म एउटा कुरो तपाईँलाई भन्छु, कुरा गर्न चाहने खड्ग प्रसाद ओलीजी मलाई लाग्छ सैकडौँचोटि भन्नुभयो होला, मेरो एकदम राम्रो सम्बन्ध छ नेपाल र भारतको, मेरो बेलामा एकदम उच्च श्रेणीमा बनेको सम्बन्ध। उहाँले संसदमा वक्तव्य दिनुभएको छ, बोल्नु भएको छ। भारतको अहिलेको प्रधानमन्त्री उहाँकै कार्यकालमा दुईचोटि तिनचोटि आउनु पनि भएको छ, होइन? उहाँको कार्यकालमै पनि ओलीजी दुईचोटि आउनुभयो उहाँकै कार्यकालमा, होइन?
मोदीजी
यो सबै हेर्दाखेरि यदि यो सम्बन्ध उच्च श्रेणीको हो, उच्च कोटिको थियो भने वार्ता किन भएन, प्रयत्न किन गरिएन? यहाँ त के छ भने हामी रियाक्ट मात्रै गर्छौँ। हाम्रो के भइदियो भने हामी नर्मल टाइममा कुरा गर्दैनौँ, कसैले केही गर्यो भने रियाक्ट गर्छौँ। हामी रियाक्ट मात्र गर्ने, हामी प्रतिक्रिया मात्र दिने हो। भारतले आफ्नो पोलिटिकल जियोग्राफी चेन्ज गर्यो, काश्मीरलाई दुई टुक्रा पारेर दुईवटा प्रान्त बनायो। त्यो बेलामा जुन पार्लियामेन्टमा नक्सा, त्यो त पोलिटिकल म्याप चेन्ज भयो, त्यो आएपछि हामी कहाँ हल्ला भयो, हामी हल्ला गऱ्यौँ, फेरि हामी शान्त भयौँ। वार्ता गर्ने कुराहरू हुँदै थियो, वार्ता गर्ने कुरा नभएको होइन, मैले सुनेको वार्ता गर्ने मार्च अप्रिलतिर वार्ता गर्ने भन्ने कुरो भएको थियो दुईटै मुलुकमा, नेपाल सरकार भन्दैन। अब त्यो बेलामा कोरोना आयो, त्यसपछिको कुरो अब के भयो भने अहिले उनीहरूले रोड त 10-12 वर्षदेखि बनाउँदै थिए, रोड बनिहाल्यो, उद्घाटन गरिदियो। उद्घाटन गरेपछि हामी फेरि जाग्यौँ, सुत्छौँ क्या हामी, अनि त्यसपछि अचानक जाग्छौँ। आज मैले अन्नपूर्ण पोस्टमा हेरेँ, तिब्बतले एउटा हाम्रो गाउँले ल्याएर छ पहिले नै। अहिले तपाईँ आउँदाखेरि म त्यही हेर्दै थिएँ है, तपाईँ त्यहाँ मलाई रोडमा, अनि म यसो चकित परेँ। अब यो मलाई पनि थाहा थिएन। अब अहिले हेर्नु होला, अब सबै राष्ट्रवाद जाग्छ। अब प्रश्न के आउँछ भने हामीलाई हाम्रो सीमा थाहा छैन, हाम्रो भूगोल डेमोग्राफी थाहा छैन, हाम्रो जनतालाई
होइन, क्लियर कट छ। लिम्पियाधुरा, लिपुलेक र कालापानी त नेपालको हो, क्लियर कटै छ नि यसमा, होइन?
क्लियर कट प्रमाण त मलाई अहिलेसम्म देखाउनु भएको छैन उहाँहरूले। नेपाली जनताको अगाडि नेपाल सरकारले संसदमा राखिदिएन प्रमाणहरू। प्रश्न के आउँछ भने एउटा कुरो मात्र भन्छु, त्यसमा कुनै प्रश्न उठाउन म सक्दिनँ कि त्यो हाम्रो होइन भने त्यो हाम्रै हो, म त्यसमा मान्दछु कि त्यो हाम्रो हो। तर प्रश्न के आयो भने यत्तिका दिन हामी चुप लाएर बस्यौँ, अर्कोले पनि भनेको छ हाम्रो हो, यत्तिकै त भनेन होला त्यसले पनि। अब प्रश्न के आयो भने हामीले के गरिदियौँ त्यसको लागि भने हामीले एकदम जोसिलो बहादुर गोर्खाली न हो, हामीले गएर संविधान संशोधन गरिदियौँ, ल जा अब त हाम्रो पक्का भइगयो, अब कसले के गर्छ भने कागजमा हामीले दुरुस्त गऱ्यौँ, लेखापढी पास मालपोतमा गएर, ठिक छ। भोलि केही गरी वार्ता सर्ता भयो र 2-4 किलोमिटर 100 मिटर 200 500 मिटर तलमाथि पर्ने भयो भने, बढ्ने या घट्ने भयो भने त्यो बेलामा के गर्ने होला? कूटनीतिक विषय पनि संविधानबाट निर्देशित हुन्छ, मान्दछु म, तर कूटनीतिमा त धेरै कुरा भोलि प्रमाण दिँदाखेरि के गरी अर्को हामीले हाम्रा प्रमाण सुन्नु एकछिन, अदालतमा मुद्दा हाल्दाखेरि के हुन्छ भने त्यो दुइटै पक्षले मसँग कम प्रमाण छ र जान्छन्, तर जब न्यायाधीशले हेर्न थाल्छ, जब दुइटै पक्ष बसेर हेर्न थाल्छन्, ए यस्तो पो रहेछ त कुरो त भन्नु आएपछि त्यो बेलामा त कम्प्रोमाइज हुन्छ नि। त वार्ता भनेको कम्प्रोमाइज हो। अब हामी कम्प्रोमाइज गर्दैनौँ, हाम्रो खाली गर्दै भनेर भने
अब ओली सरकारलाई वार्ता गर्नको लागि हामीले शक्ति प्रदान गर्न के गर्नु पर्यो? राष्ट्रिय सहमति त भयो, 258 जना सांसदले प्रतिनिधि सभा मतै हाल्नुभयो, राष्ट्रिय सभाबाट पनि भयो, होइन?
होइन। त्यो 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 सब
अब उहाँले किन वार्ता गर्न सकिरहनु भएको छैन? उहाँलाई के शक्ति दिने भन्नुहोस् त?
अब त्यो त उहाँलाई सोध्नुहोस् है, तपाईँलाई उहाँ प्रदीपजी परराष्ट्र मन्त्री प्रदीप गेवालीजीलाई, उहाँलाई प्रदीप गेवालीजी कतै हुनुहुन्छ भन्ने कुरो म बिर्सिसकेको छु।
अनि यसो वातावरण हेर्दा के लाग्छ तपाईँलाई?
आजकल हाम्रो परराष्ट्र मन्त्रालय नै नेपालमा छ कि छैन भन्ने कुरोमा मलाई अलिक शङ्का लाग्न थालेको छ। सबै ओलीजी आफैले हेर्दै हुनुहुन्छ। प्रश्न के आयो भने वार्ताको लागि उहाँले माहौल बनाउन सक्नु पर्यो। वार्ताको माहौल त अब वार्ता
त्यही त कसरी बनाउने माहौल? यहाँ वार्ता हुनु पर्यो। अब यहाँ भूमि फिर्ता चाहियो क्या? अब नक्साबाट मात्रै भएर त आएन नि, कागजमा त भयो, अब त भूमि चाहियो नि, जमिन चाहिएन।
त्यो होइन, अब यो त उहाँले नक्सा संसदमा गरिहाल्नुभयो। तपाईँले भन्नुभयो कुन शक्ति, शक्ति उहाँलाई 72 सालमा के अरे 74 साल 75मा जब चुनाव भएको थियो नि, त्यो चुनावमा उहाँहरूलाई 12वटा सिट कम 200 2/3 पुर्याइदिएको थियो जनताले, होइन?
जनताले दिए,
त्यो पुर्याएको त्यही शक्ति हो।
त्यही म्यान्डेट हो।
त्यसपछि बिचमा शक्ति माग्दै हिँड्ने होइन, या त आफू कमजोर छ भने राजीनामा दिएर घर जाने बालकोटतिर, अर्को आएर गर्छ होइन।
उहाँले त माग्नुहुन्छ नि बेला बेलामा।
उहाँले माग्ने त उहाँले त धेरै कुरो माग्नुहुन्छ, सत्यानाश गर्नुहुन्छ। तर उहाँको काम कुरो के थियो भने अहिले जमिन आउनका लागि उहाँले भारतसँग रिपोर्ट डेभलप गर्नु पर्यो र वार्ताको पहल गर्नु पर्यो।
त्यो जमिन कसरी आउँछ? अब जमिन फिर्ता कसरी ल्याउने?
अब प्रश्न के आयो भने अहिले जुन किसिमले उहाँले संसदमा बोल्नु भएको छ भारतको विरुद्धमा, रोज बोल्नुहुन्छ, भाइरसको कहिले के को, कहिले उनीहरूको इम्ब्लेमको बारेमा बोल्नुहुन्छ, धेरै कुरा बोल्नुहुन्छ उहाँले। यो बोल्नु भनेको उहाँले के गर्नुभएको छ भने मलाई नेपालीहरूले म कम छु, भारतको विरुद्धमा बोलिरहेछु, म कम ठुलो राष्ट्रवादी हो भन्छ उनीहरू। तर अब प्रश्न उहाँको सबैभन्दा ठुलो कसी के आयो भने त्यो संविधान हिजो कि अस्ति पास भइसक्यो, अब उहाँले एउटा नोटिस त पठाउनुहोस् भारतलाई ठाउँ खाली गर्दै भनेर, केही पनि पठाउनु भएको छैन।
ए नोटिस पनि पठाएको छैन अहिलेसम्म।
र उहाँ पठाएको नोटिसलाई कसले के हेर्छ भन्ने प्रश्न त्यहाँ आउँछ। उहाँको सूचनालाई अर्काले उठाएर फालिदियो भने के होला भन्छ, त्यसपछि तपाईँ के गर्नुहुन्छ? प्रश्न के आउँछ भने कुटनीतिमा तपाईँको आफ्नो क्षमता के हो? राज्यहरूको सम्बन्धको आधारहरू छन् निर्णय। मैले अघि नै भने वार्ता गर्ने, वार्ता जबरजस्ती हुन्छ। हामीले निर्णय गर्ने संविधान सभाबाट, अब संविधानमा हामीले लेखिसक्यौँ, अब तपाईँहरू जानुहोस्। ए त्यसरी हुने भए त दुनियाँमा सारा समस्या समाधान भइहाल्थ्यो। कम्बोडिया र थाइल्यान्डको बिचमा लडाइँ हुँदैन थियो, चिन र भारतको बिचमा हुँदैन थियो, पाकिस्तान र उस होइन सुन्नु न, अब काश्मीर त दुवैतिर राखेको छ नि, इन्डियाले पनि राखेको छ, पाकिस्तानले पनि राखेको छ, त खोइ त छैन त केही भयो।
चीन र भारतको बिचमा पनि हेर्नुहोस् त अहिले अवस्था,
झन्डै 50 वर्ष, झन्डै 45-46 वर्षपछि वार्ता गर्दै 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 जब बङ्गलादेश र भारतको बिचमा जमिनको आदान प्रदान भयो, कस्तो वातावरण थियो? शान्त थियो, दुवैतिर त्यसको स्वागत भयो, दुवैतिर दीपावली भयो, दुइटैले स्वीकारे। प्रश्न के आउँछ भने तपाईँले यो कुरा गर्नका लागि माहौल कस्तो बनाउनुहुन्छ?
अहिले माहौल छ कि छैन?
माहौल छैन, एकदमै छैन।
बिल्कुल छैन माहौल। अहिले भारत र नेपालको संवाद हुने माहौलै छैन।
रोज उहाँले नेपालको प्रधानमन्त्रीले र भारतको मिडियाले यो दुइटै बराबरै छ।
ए भारतको मिडियाले पनि माहौल बिगार्ने काम गरिरहेको छ, नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीले पनि माहौल बिगारिरहनु भएको छ
एकदम कुरा सँगै उहाँ त त्यसमा बहादुर हुनुहुन्छ। उहाँ त हेर्नुहोस् एउटा कुरोमा उहाँले आफूलाई राष्ट्रवादको मलाई मुकुट लगाइदियो भने महेन्द्र बीपी कोइराला भन्दा पनि ठुलो राष्ट्रवादी त मै हो भनेर उहाँले आफूलाई कोसिस गर्नुभएको छ। तर प्रश्न आउँछ कि अब लिने त लिनु पऱ्यो नि त उहाँले, अब त्यो जग्गा त्यो भूमि खाली गराउनु पऱ्यो नि, त्यो नाटक त भएन नि। यो नाटक गरेर, यो नाटक कम्पनी बन्द गरेर भारतसँग हाम्रो सांस्कृतिक, राजनीतिक, सामाजिक धेरै नेताहरूको धेरै चरणको सम्बन्ध छ, ती सम्बन्धहरूलाई प्रयोग गर्नु पर्यो। हाम्रो सांस्कृतिक सम्बन्ध छ, हाम्रो व्यापारिक सम्बन्ध छ, हाम्रो आर्थिक सम्बन्ध छ, हाम्रो राजनीतिक सम्बन्ध छ, धेरै लिडरहरूको सम्बन्ध छ, एकअर्काको पर्सनल रिपोर्ट छ, त्यो सबैलाई प्रयोग गर्नु पर्यो र वार्ता गर्नु पर्यो।
र जसरी भए पनि भूमि फिर्ता ल्याउने पहल गर्नु पर्यो।
त्यो ल्याउनु पहल गर्नु पर्यो। अब प्रश्न के छ भने उहाँ त रोज आएर यो इन्डियाले जबरजस्तीमा, ए भाइ तपाईँको नागरिक अर्का देशले काम दिएकोमा धन्यवाद दिनु छैन, कतारले वार वार पठाइदियो रे, इन्डियाले वार वार पठाइ, ए आफ्नो देशको मान्छे आफ्नै देश आउनु पनि वार वार हुन्छ, त्यो नागरिकता बन्या हो र भने। तपाईँको मान्छेलाई बम्बेमा 5 लाख नेपालीलाई जागिर दिएकोमा भारत सरकारलाई धन्यवाद दिने कि तिमीले किन हाम्रो मान्छे पठाइ?
अनि दोहोरै छ। अब यता पनि कतिपय भारतीय नागरिकहरूले काम गरिरहेका छन्, कतिपय नेपाली नागरिकले भारतमा काम गरिरहेका छन्, यो त दोहोरै छ त।
हो त मैले त्यही भन्छु नि, त त्यो कुरो त बुझ्नु पऱ्यो नि। भारतका प्रधानमन्त्रीले नेपालले जबरजस्ती वार वार मान्छे पठाइदियो भन्ने बोल्नु सुन्नुभएको छ? सुन्नुभयो कतै? सुन्नु भएको छैन नि। अब यस्तो शब्दहरू बोल्ने, तेरो त्यो मुकुट के अरे तपाईँको यो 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 इम्ब्लेम छ, यो यस्तो छ, सोध्छु म गएर अरे भने सोधौँ न त।
भनेपछि वातावरण
अहिले त हिम्मत के हुन्थ्यो भने नेपाली सेनालाई पठाएर भारतीय सेनासँग लडाइदिए हुन्थ्यो खड्ग प्रसाद ओलीजीले।
कालापानीमा भारतीय सेना
अहिले उहाँले गरे इन्भाइरोमेन्ट के हो भने युद्धको उहाँले निमन्त्रणा गर्न राख्नु भएको छ खड्ग प्रसादजीले।
कसले
उहाँले कुनै देशको अशोक चक्रको बारेमा जथाभावी बोल्ने, भारतले भाइरस पठाइदियो भन्ने, चिनिया भाइरसभन्दा भारतीय भाइरस कडा छ भन्ने, वार वार भाइरस मात्र आउँछ, आफ्नो नागरिकलाई भाइरस देख्ने यस्तो प्रधानमन्त्री हुन्छ जनविरोधी, जनताको सार्वभौमिकताको विरुद्धको यी सबै कुराहरू आजको दिनमा।
भनेको यो वातावरण भनेको चाहिँ केपी शर्मा ओलीज्यूले नेपाली सेनालाई भारतीय सेनासँग कालापानीमा लड्न नै जाऊ भन्न,
अब अस्ति उहाँले के अरे भने मिलिट्री चिफ र आर्म पुलिस फोर्सको चिफ पनि उडाइदिनु भयो माथि माथि होइन। म त के भन्छु भने उहाँलाई त्यस्तै लागेको छ भने उहाँलाई आफ्नो राजनीतिक र मिलिट्री पावरमाथि त्यतिकै बलियो उहाँलाई ज्ञान छ भने एकचोटि लडाइँ हुन्थ्यो के। हामी पनि एकचोटि धेरै दिन भयो नि हाम्रो सेनाले लडेको, 1816 पछि त लडेकै छैनौँ हामी के,
त्यसले त अर्को फेरि दुर्दशा हुँदैन र मुलुकमा।
होइन? त्यो त उहाँले जवाब दिनुपर्छ नि। तपाईँ प्रश्न के आउँछ भने तपाईँले कसै कुनै देशको विरुद्धमा जथाभावी बोल्ने अनि वार्ता हुन्छ? कसले वार्ता गर्छ? वार्ताको लागि वातावरण बनाउनुपर्छ, वार्ताको लागि माहौल बनाउनुपर्छ, वार्ताको लागि कन्ड्युसिभ इन्भाइरोमेन्ट बनाउनुपर्छ, अनि उनीहरूसँग राम्ररी कुरा गर्न सक्नुपर्छ। एउटा कुरो त्यो। अर्को कुरो के हो भने अहिलेको बेलामा नेपालको प्रायोरिटी के हो? ए बा मान्छे मरिरहेछन्, खान नपाएर मान्छेहरू भोकै भोकै छन् देशमा, लाखौँ मान्छे बेरोजगार भएका छन्, मान्छेहरू विदेशबाट आइरहेका छन्, यो सबै कुनै ख्याल गर्नु पर्दैन। बेसार र अदुवा खाउरे, यस्तो यस्तो कुरो प्रधानमन्त्रीले बोल्ने हो, अवैज्ञानिक कुराहरू बोलिदिने। अनि म आफूले राष्ट्रवादी आज पनि के अरे सबैले उडाइदिए, विद्वानहरूले पढेकै छैनन् बेसारको बारेमा। यहाँ बेसारमा PhD गर्ने मान्छेहरू छन् यो देशमा। तर प्रश्न के आयो भने यस्ता कुराहरू बोलेर के गर्न खोजे म त्यो अलिकति प्रश्न भएन। अर्को कुरो म तपाईँलाई के भन्छु भने आजको नेपाल, अहिलेको नेपाल संविधान संशोधन भयो, ल म एकछिनलाई माने त्यो ठिक छ, तर अब वार्ता कसरी गर्ने? त्यसको लागि त हामीले बताइदिनु त पर्दैन होला नि। उहाँ आफै उहाँले
तपाईँ भनिदिनुहोस्, तपाईँसँग के, तपाईँ राजदूत भइसकेको व्यक्ति, लामो समयसम्म तपाईँले टियुमा तपाईँले राजनीति शास्त्र पढाउनु भयो
एक्सपर्ट टिम बनाउनु भएको छ, होइन उहाँले नेपालको होइन उहाँले नेपालको मूर्धन्य विद्वानहरूको 9 जनाको कमिटी बनाउनु भएको छ, होइन? एकजना वनको एक्सपर्ट हुनुहुन्छ, कोही के को एक्सपर्ट हुनुहुन्छ, होइन? उहाँहरूले वार्ताको लागि माहौल बनाउने काम गर्नुहुन्छ। प्रश्न के आयो भने तपाईँलाई जानु छ कता? तपाईँलाई गर्नु छ वार्ता, होइन? तपाईँलाई जानु छ के अरे भने उता कञ्चनपुर, अनि गाडीतिर झापातिर लग्यो भने कञ्चनपुर पुगिन्छ। यो सब यसले चाहिँ नेपालको अहिले के म देखिरहेको छु भने भारतसँग यसरी सम्बन्ध बिगाडेर आफूलाई राष्ट्रवादको उच्च श्रेणीको म एउटा महान व्यक्ति हो, म भारतको आँखामा आँखा जुधाएर म भन्छु त्यो आँखा जुधाएको भनेर लडाइदिने नि त। अब त खाली गर्नु पऱ्यो नि। गैर संवैधानिक काम गर्ने प्रधानमन्त्रीलाई कुनै अधिकार छैन नि। हाम्रो भूमि अर्कोले कब्जा गरेर बसेको छ, अब त जाने नि त, अब पुरै कमान्डर इन चिफलाई बोलाएर भन्ने let's March भन्नु पऱ्यो नि त। अब तब वार्ता गर्ने रे, अनि वार्ता गरेर के गरी तलमाथि गर्ने संविधानलाई के गर्ने? यस्तो पनि हुन्छ कहीँ दुनियाँमा? भारत र बङ्गलादेशको बिचमा वार्ता हुँदाखेरि संविधान संशोधन गरेर वार्ता गर्न गएका थिए तिनीहरू, कि वार्ता गरेर एग्रिमेन्ट गरेर त्यसपछि संविधान संशोधन गरेका थिए? उल्टो दिशामा हिँडिरहेको मुलुक कहिले पनि हो उल्टो एकदम।
भनेपछि केपी ओली उल्टो दिशामा हिँडिरहनु भएको छ तपाईँको विचारमा।
हेर्नुहोस्, उहाँको 2.5 वर्ष, अब 2.5 वर्ष पुग्न लाग्यो अहिले, होइन? 2.5 वर्षमा उहाँले गरेका कामहरू, मिडिया कन्ट्रोल गर्ने, जनताको आन्दोलनहरू, जनताले उहाँको विरोध गर्न नपाउने त्यो पब्लिक स्पेसहरू कन्ट्रोल गर्ने, मिडिया कन्ट्रोल गर्ने, सामाजिक सङ्घ संस्थाहरू कन्ट्रोल गर्ने, यो धेरै विधेयकहरू लिएर बस्नुभएको छ। त्यसै अन्तर्गतको नागरिकता विधेयक पनि हो। उहाँले अरू विधेयकहरू अहिले किनभने काङ्ग्रेसले विरोध गरेको थियो। हिजो अस्ति उहाँले एउटा अप्पर हाउसबाट विधेयक पास गर्नुभएको छ, के भनेर भने कसैको फोन टेप गर्न पाउने भन्छ। यो सबै कुराहरू गरेर व्यक्तिको व्यक्तिगत स्वतन्त्रतामाथि हस्तक्षेप गर्ने, उहाँले बुझ्नु भएको छ यो सबै गर्दै जान्छु अनि नेपाली जनता चुप लाएर बस्छन् भनेर। यो आफ्नो अकर्मण्यता, असक्षमतालाई लुकाउनलाई ड्रामा हो। 30 वर्षसम्म राष्ट्रवाद जगजगी थियो पञ्चायतकालमा। त्यही बेलामा 1965 को आर्म्स एन्ड एम्युनिसन एग्रिमेन्ट भएको होइन, होइन? राष्ट्रवादको महान अहिले उहाँ के अरे महाकाली सन्धि त्यही बेलामा भएको होइन। यो सब कुराहरू गर्ने आफूलाई मन पर्यो भने अहिले भएको के हो भने नेपालको परराष्ट्र नीतिमा सबैभन्दा खतरनाक काम भएको के हो भने हामी विश्वको लोकतान्त्रिक मुलुकहरूबाट टाढा हुँदैछौँ। जुन मुलुकहरू हाम्रो हिजोको दिनमा र अहिले पनि हाम्रा सुख दुःखका सहभागी थिए, हाम्रा लोकतन्त्रका सहभागी थिए, हाम्रा विकासका सहभागी थिए, हामीलाई विश्वमा युनाइटेड नेसन्सदेखि विभिन्न ठाउँहरूमा पुर्याउनमा उनीहरूको ठुलो योगदान थियो हिजोको दिनहरूमा। त्यो लोकतान्त्रिक मुलुकहरूबाट हामी टाढिँदैछौँ। अमेरिका गर्नु एमसिसीको लागि त्यही गरेको छ, भारतसँग त्यही गरेको छ, युरोपसँग त कुनै सम्बन्ध छ कि भनेर लाग्दै लाग्दैन। यिनी गएका थिए, इङ्ल्यान्डले यिनलाई welcome पनि गर्दैन, चिफ प्रोटोकल अफिसर एउटा पठाइदिएको छ एयरपोर्टमा, हिथ्रोको एयरपोर्टमा।
यिनलाई आधा घन्टाको लागि प्रधानमन्त्री निवासमा यिनलाई भेट दिया हो। यिनले गएर के भन्यो भने त्यो यो नेपाल के अरे यो जुन छ यो गोर्खा सम्बन्धी जुन एग्रिमेन्ट छ गोर्खा भर्ती त्यसलाई रिभ्यू गरौँ भन्ने चाहिँ त्यसलाई एक्नोलेज पनि गर्दैन त्यहाँको प्रधानमन्त्रीले यिनले बोलेको कुरोलाई। यिनी पेरिस गए प्रेस किन्नलाई, प्रेसिडेन्ट भेट्ने नाटक गरे, त्यो भ्रष्टाचार उनको सञ्चार मन्त्रीमाथि छ नि। यस्ता यस्ता काम गरेर देश उँभो लाग्दैन। यो लोकतन्त्रलाई नियन्त्रित गर्ने, विश्वका लोकतान्त्रिक मुलुकहरूसँग सम्बन्ध बिगार्ने र एउटा चीनसँग मात्रै सम्बन्ध गरेर नेपालको काम चल्छ। 1960मा राजा महेन्द्रले बीपी कोइरालाको सरकारको हत्या गर्दाखेरि र सबै नेता र प्रधानमन्त्रीलाई जेल हाल्दाखेरि पनि दुईटा मुलुकले मात्र सपोर्ट गरेका थिए, त्यो थियो चीन र पाकिस्तान। 2005मा राजा ज्ञानेन्द्रले लोकतन्त्रलाई आक्रमण गर्दाखेरि पनि चीन र पाकिस्तान बाहेक कसैले सपोर्ट गरेन र हाम्रो सबै लोकतान्त्रिक आन्दोलनहरूमा यी दुईटै मुलुक बाहेक अरू सबैले सपोर्ट गरे। अमेरिकनहरूले, ब्रिटिसहरूले, डेनिसहरूले डेनिस पार्लियामेन्टमा एक घन्टा अगाडि 400 डेनिसहरू पार्लियामेन्टको अगाडि हात जोडेर यसरी चाहिँ हात जोडेर 400 डेनिसहरू म भेट्न पनि गएको थिएँ म त्यहाँ जाँदाखेरि तिनीहरू भएको बेलामा।
तपाईँ राजदूत भएको बेला
त्यसै गरी स्विजरल्यान्ड, यी सारा मुलुकहरूलाई हाम्रो लोकतन्त्रमा छ। अब उहाँलाई अहिले एउटा मात्र मुलुक देख्नुहुन्छ, तर दुर्भाग्यले उहाँले जुन भाइरस भन्नुहुन्छ, पहिलो भाइरस त चाइनैबाट गएको नि दुनियाँमा र नेपालमा पनि त्यहीँबाट आएको हो।
खैर त्यो भाइरस, अब कर्णजी, अब भाइरसतिर अब ठिकै छ, यो भाइरसतिर हामी धेरै बहस नगरौँ। सूत्र बहसमा आइदिनु भयो, आज धेरै कुराहरूको बारेमा तपाईँले हामीलाई जानकारी पनि गराइदिनु भयो हाम्रो दर्शकलाई।
धन्यवाद,
यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। मलाई पनि आफ्नो कुराहरू भन्न दिनुभयो, तपाईँहरूको यहाँ आइयो, खुसी लाग्यो। Thank you very much.
नमस्कार।
नमस्ते।